होइन?
Hello. Get ready, runners. Are you ready? Okay. The countdown begins. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go!
ल, all the best है भाइहरू।
र नमस्कार, जलढका टिभी हेरिरहेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी जलढका रनर्सको तर्फबाट आज जुन चाहिँ यो केदारनाथ, जलढका टु केदारनाथ, माफ गर्नुहोला, जुन सक्सेस रनको उपलक्ष्यमा हामी जलढका रनर्सद्वारा आज यो सानो एउटा फन रन जस्तै हामीले यहाँनिर गर्ने तयार परेको थियौँ। र आज यो सक्सेस यहाँबाट सुरु भएर, यो काली मन्दिरबाट सुरु भएर गएर रातेपानी एसएस रेस्टुरेन्ट, सीता एन्ड साङ्गे रेस्टुरेन्टमा युटर्न भएर फेरि फर्केर आएर चाहिँ यहीँनिर ग्राउन्डमा आज हाम्रो यो सम्वर्धना कार्यक्रम हुनेछ। अनुज शर्मा अनि नोर्देन तामाङलाई आज सम्पूर्ण जलढकावासी साथसाथै जलढकाको सबै एडमिनिस्ट्रेटिभहरू, सबै स्कुल्सहरू, त्यहाँदेखि लिएर सङ्घ संस्थाहरू सबै नै यहाँ भेला भएको छौँ। उनीहरूलाई हामी आज उहाँहरूको जुन वीरगति प्राप्त गर्नुभएको छ, उनीहरूले जुन चाहिँ एचिभमेन्ट गर्नुभएको छ, सम्पूर्ण भारतभरि वर्षभरि छरिएर बसेको गोर्खाहरूको निम्ति उनीहरूले जुन चाहिँ एउटा गर्वको काम गर्नुभएको छ, त्यसको निम्ति हामी सम्पूर्ण जलढका रनर्सले आज यो जुन चाहिँ प्रोग्राम गरेको छौँ, सबै हाम्रो निम्तोलाई आज स्वीकारेर आउनुहुने हाम्रो सभासदगणहरू, हाम्रा रमेश दाजुहरू, सबै सबै हामीले उहाँहरूले फाइनेन्सियली, फिजिकल्ली हेल्प गर्नुभएको छ, उनीहरू सबैलाई हामी निम्ताएको थियौँ। सबै आइदिएर यो प्रोग्राममा हामीलाई सुन सुगन्ध थपिदिनु भएको छ। र सम्पूर्ण मिडिया जस्तै केवल भाइ सिलगढीबाट, मेरिना बहिनी र जेटिभी स्वयं तपाईँ नै हुनुहुन्छ। यसरी नै गैरीबास टाइम्सबाट भाइ पुष्करले हामीलाई भयङ्कर यसमा यो ब्रोडकास्ट गर्नुको निम्ति हामीलाई सोसियल मिडियामा संसारभरि आज हाम्रो गोर्खाहरूले हेरिरहेका छन्। यसको निम्ति हामी सबै जलढका रनर्सको कृतज्ञता प्रकट गर्दै अब केही क्षणमा हाम्रो फेलिसिटेसनको कार्यक्रम सुरु हुन गइरहेको छ। यो रन कम्प्लिट भएपछि र धन्यवाद।
थाक्यो भाइ?
म आउँछु अब।
जलढका रनर्सको तत्वावधानमा आयोजित यो 5 किलोमिटर आजको यो सम्वर्धना, दुईजना जो केदारनाथ गएका थिए, 1800 किलोमिटर कुदेर जसले एउटा कीर्तिमान रचेका छन्, उहाँ दुई भाइ हाम्रा यस क्षेत्रका ती दुईजनाको निम्ति सम्वर्धनाको रूपमा आज जलढका रनर्सले यो 5 किलोमिटरको म्याराथन दौड आयोजना गरेको छ। यसमा सम्पूर्ण हामी क्षेत्रवासी लगायत सबैजना यहाँ खुसी व्यक्त गर्नुभएको छ र हामी यहाँको जनताको तर्फबाट यही भन्न चाहन्छौँ, जलढका रनर्सलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। अहिलेको जुन चाहिँ बिग्रिँदै गरेको युवा पिँढीहरूलाई राम्रो दिशातर्फ अग्रसर गराएकोमा हामी सम्पूर्ण जलढकावासीको तर्फबाट जलढका रनर्सलाई मुरी मुरी बधाई एवं धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
लु लु सुमन भाइ,
दामी दामी।
एक दुई शब्द, एक दुई शब्द भाइ, एक दुई शब्द, हेलो, अलिअलि बोलिदियो।
आजको यो डेडिकेसन रन चाहिँ हाम्रो दुई भाइ जो केदारनाथसम्मको यात्रा सफल गरेको थियो, उनीहरूको निम्ति हामी यो घाममा उनीहरूलाई सेक्रिफाइस गरेर कुदिरहेछौँ। यो एउटा डेडिकेटेड हो हाम्रो। र यो जलढका रनर्सलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु यो रनको निम्ति।
Thank you भाइ। एक दुई शब्द हाल्नुहोस् न।
हजुर, मजा आइरहेछ आज।
हजुर।
जलढका रनर्सद्वारा यो आयोजित जुन चाहिँ एउटा एप्रोक्सिमेट 5-6 किलोमिटरको जुन चाहिँ एउटा यो आज म्याराथन छ, ए जलढकालाई नै एउटा थप इनर्जी ऊर्जा दिएको छ। र हाम्रो दुईजना रनर्सहरू यहाँबाट केदारनाथ लगभग 1800 किलोमिटरको दौड पुरा गरेर उहाँहरूलाई फेलिसिटेसन गर्ने हेतुले आज फेरि यो रिअर्गनाइज गरेर आजको यो कार्यक्रम सम्पन्न भइरहेको, मजा आइरहेको छ।
Thank you sir.
हस्, thank you.
कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ हो। जिन्दगीमा फर्स्ट टाइम म्याराथनमा कुद्दैछु। हिँडेर पनि जान्छु है, वकथन पनि हो रहेछ, तर फर्स्ट टाइम लास्ट होइन। आज यो हिँडेर कम्प्लिट गरेँ भने अर्को पालि चाहिँ म कुदेर कम्प्लिट गर्छु।
Thank you. बोल्नु।
फर्स्ट रनर चाहिँ आइपुगिसक्नु भइसकेको छ है यहाँनिर 5K complete गरेर। तपाईँको नाम?
राज खाली।
कस्तो लागिरहेको छ, फर्स्ट आइपुग्नु भयो? फर्स्ट टाइम कुद्नु भएको?
कहाँतिर हुनुहुन्छ भाइ?
कुसुमे।
कुसुमे हुनाले?
यता बिन्दुपट्टि।
ए, बिन्दु कुसुमे हो। हजुर। भाइको नाम, पुरा नाम के हो?
हर्कराज खालिङ राई।
अच्छा, thank you.
Good, good, good.
दामी, दामी, आदित्य दामी। आदित्य सेकेन्ड।
कस्तो लागिरहेको छ कुदेर कम्प्लिट गरेर?
मजा आयो।
मजा आयो?
भाइको पुरा नाम भन्नु भाइ।
आदित्य शर्मा, New parent.
कहाँबाट हो? New प्यारेन्टबाट सेकेन्ड भाइ। Thank you, congratulation.
कस्तो हिँड्दै आएको तिमीहरू? कुद्नु त लास्टसम्म।
भाइको पुरा नाम भन्नु भाइ।
मेरो नाम देवेन छेत्री।
देवेन छेत्री, कहाँबाट हुनुहुन्छ?
परेङटार।
परेङटार, देवेन छेत्री, थर्ड पोजिसन है। हुन्छ, thank you. भाइको पुरा नाम भनिदिनु भाइ।
आयुष राई।
आयुष राई, कहाँबाट हुनुहुन्छ?
कोपिस।
कोपिसबाट। हुन्छ, thank you. तपाईँ फोर्थ पोजिसन हुन्छ है।
होइन, अब यो जलढका रनर्सलाई एकदमै धन्यवाद। यो म जलढकामा फर्स्ट टाइम होइन, दुई तिनपल्ट कुदिसकेँ होला। पहिला जुन चाहिँ तिमीहरूको झलुक रन भनेर अपराजिता म्यामले गर्थ्यो, उहाँलाई पनि thanks, उहाँले स्टार्ट गरेर। अनि जलढका रनर्सलाई एकदमै धन्यवाद यतिको। अनि म आज एउटा अङ्ग्रेजीमा भने चाहिँ expect the unexpected. I never expect this much young girls and young बोइजहरू आएर कुद्छ भनेर है। एकदमै खुसी लाग्यो। मैले पनि I enjoyed lot, बाटो राम्रो छ। अनि स्पेसली तिमीहरू जुन चाहिँ मिडिया पर्सन, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरू यहाँ छैन भने यो के हुँदैछ कसो हुँदैछ कसले पनि थाहा पाउँदैन। अनि स्पेसली आज मेन कुरो चाहिँ दुईजना जसले चाहिँ हिस्टोरिक रन गर्यो फ्रम जलढका टु केदारनाथ, तिनीहरू दुईजनाले नै गर्दाखेरि यो भएको। आज उनीहरूलाई फेलिसिटेसन गर्दैछ, त्यसमा म पनि भाग लिन आएको। मसँगै म्याराथन म्यान अफ सिक्किम हाम्रो भाइ अमर सुब्बा पनि आएको छ। अनि यसरी नै विक्रम फाउन्डेसनले पनि उहाँ आउनु भ्याएन, कति व्यस्तले गर्दा, उहाँले पनि म यहाँको लागि एकदम दुईजना भाइलाई बधाई। प्लस हाम्रो दार्जिलिङको जति पनि रनर छ, रन राइड भयो, हिल रनर्स, म पनि आफै दार्जिलिङ हिल रनरको एउटा सदस्य हो। अनि दार्जिलिङमा अरू दार्जिलिङ युनाइटेड क्लब जति पनि छ सबै सबैबाट बधाई छ। अनि मलाई लाग्छ आज मात्र होइन, नानीहरू यसरी कुदिरहोस्, किनभने मलाई कति चाहिँ के कन्सिस्टेन्सी हुँदैन। हामी बुढो मान्छे 74देखि कुदेको, अहिलेसम्म कुद्छु, जित्नेको कुरा आएन, तर म कुदिरहन्छु कहीँ पनि होस्। म हिजो अस्ति मात्रै ताप्लेजुङ पनि कुदेर आएँ होइन, यता सैलुङ पनि कुदेँ, मैले जितिनँ तर गएँ, किनभने मलाई लाग्छ रनिङ is an education. यो गर्दाखेरि आज मैले धेरै जग्गा एक्सप्लोर गर्नु पाएँ, तपाईँहरूलाई भेटेँ र एकपल्ट फेरि मिडियालाई एकदमै धन्यवाद। अनि अझै के के हुँदैछ त्यो तपाईँहरूले समस्त मान्छेहरूकोमा पुर्याइदिनुहोस्। अनि म्यासेज चाहिँ त्यो हो, मेरो ब्यागमा लेखिनै रहेछ, ड्रग्स, यस, म त्यही हो।
से नो टु ड्रग्स भनेर लेख्नु भएको छ।
अनि होप फर अल, कोही पनि छ सक्दिनँ भन्ने नगर्नुहोस्, किनभने यो बाजेलाई हेर्नुहोस् सकिरहेछ। होप चाहिँ राख्नुहोस्, होप फर अल। अनि if you need help contact with us. Jaldhaka runners पनि छ, म पनि छु, सबै छु। धन्यवाद।
Thank you sir. हजुरले यहाँको जुन 5K marathon complete गरेर आइसक्नु भइसकेको छ है, के भन्न चाहनुहुन्छ?
आज मलाई एकदमै अति खुसी लागिरहेछ। विशेष गरेर स्पेसली म यहाँ यस जग्गाको मेरो आफ्नो छोरा, आफ्नै भतिज, आफ्नै भानिज साइनो लाग्ने नानीहरू दुईजनाले यहाँबाट एउटा केदारनाथसम्म यात्रा गरेर एउटा कीर्तिमान रचेको छ देशभरिको लागि। अनि फेरि फर्केर आएर हामीले पनि उहाँहरूको निम्ति के गर्नको लागि सोचेको थिएँ, तर यो मोटर कोड अफ कन्डक्टले के गर्न नसके तापनि जलढका रनर्सले आज एउटा प्रोग्राम गर्नुभएको रहेछ र त्यसमा पार्टिसिपेट मैले एकदमै एउटा गार्जेनको हैसियतले यहाँ पार्टिसिपेट गरिरहेको छु, एकदमै अति नै खुसी छु।
हेलो, जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको निम्ति जलढका रनर्सद्वारा कम्प्लिसन सर्टिफिकेट उहाँहरूलाई प्रदान गरिनेछौँ र कृपया गरी धैर्य धारण गरेर बसिदिने।
अनि दुई नम्बर कुरो, उहाँले एउटा थिम लिएर जानुभएको थियो, नशामुक्त पहाड, नशामुक्त प्लास्टिक मुक्त पहाड बनाउने एउटा थिम लिनुभएको थियो। त्यसमा मेरोबाट पूर्ण रूपले सहयोग जनाउँदै मैले यहाँ पार्टिसिपेट गरेको।
हजुर, यहाँको अभिभावक हुनुहुन्छ है।
फेलिसिटेसन कार्यक्रम पश्चात हामी हजुरहरूलाई त्यो डिस्ट्रिब्युट गर्ने नै छौँ।
अनि आजको जुन रन देखियो यहाँनिर धेरै मात्रामा सानो सानो नानीहरूले यहाँनिर पार्टिसिपेट गर्नुभएको थियो है।
प्याकेट लन्च पनि हामीले प्रावधान गरिदिएको छौँ र कृपया गरी प्याकेट लन्च जतिजनाले पनि
अनि हाम्रो नानीहरूलाई तपाईँले केही सोचिरहनु भएको छ कि?
स्पेसली म नानीहरूलाई पनि यहीँबाट मेसेज पनि दिन चाहन्छु, आज यहाँनिर 5 किलोमिटर रन रहेछ भनेर आज एक दिन दौडेर त्यसलाई छोड्नु हुँदैन, यसलाई यथावत राख्नुपर्छ।
लिनुभएको छैन, कृपया गरी यस बोर्डको फेसमा आएर प्याकेट लन्च ग्रहण गरिदिने हामी आयोजक समिति आग्रह गर्दछौँ।
अनि उहाँहरूले जस्तै यस जग्गाबाट धेरै धेरैजना हाम्रो नानीहरू अगाडि आउनुपर्छ। हाम्रो यो 45 नम्बर समष्टि झोलुङ, प्यारेन, तोदे, ताङता, रङ्गु, गरिबास, दलगाउँ यो जग्गालाई हामीले सबैभन्दा पहिला चिनाउनु जरुरी छ र हाम्रो नानीहरू अहिले भने धेरै अगाडि बढिसकेको छ। नानीहरूलाई पनि म यही मेसेज दिन चाहन्छु, एकदमै यसलाई सधैँ नै कायम राखेर यो प्र्याक्टिस गरिरहने पनि म यहाँबाट भन्न चाहन्छु।
Thank you.
Hello, र आजको यस 5K run कम वाकथनमा जतिजना पार्टिसिपेन्ट्स गर्नुभएको थियो उहाँहरू जो जो पार्टिसिपेन्ट्स फर्स्ट सेकेन्ड थर्ड हुनुभयो उहाँहरूको निम्ति खुसीको खबर। र हाम्रो जो दुई भाइ जो धावक 1800 किलोमिटर कुद्नेकोबाट पुरस्कार हजुरहरूले पाउनुहुनेछ। र फर्स्ट सेकेन्ड थर्ड जो जो हुनुभएको छ पार्टिसिपेन्ट्स उहाँहरूको निम्ति भाइ नर्देन अनि अनुजले ससम्मान जनाउने हेतु केही प्राइजहरू राखिदिएको छ र केही पश्चात हजुरहरूले ग्रहण गर्नु सक्नुहुनेछ।
अहिले पर्दैन, जे भइहाल्छ सबलाई।
जलढका रनर्सको तर्फबाट खदा लगाएर ससम्मान जनाउँदै कृपया गरी थप्पडी मारेर यी भाइलाई प्रोत्साहन जनाइदिने हामी आग्रह गर्दछौँ। दोस्रो स्थानमा रहेको छ देवेन शर्मा है, उहाँलाई पनि थप्पडी मारेर सुस्वागत जनाइदिने कृपया। रनर्स आदित्य शर्मा, सरी आदित्य शर्मा।
दोस्रो आदित्य
र तेस्रो स्थानमा रहेको छ देवेन छेत्री, उहाँलाई पनि सबैले थपडी मारेर स्वागत जनाइदिने हामी आग्रह गर्दछौँ। हजुरहरूले केही पुरस्कार पाउनुहुनेछ।
सम्वर्धना पनि तपाईँहरूलाई यहाँ जनाइँदैछ, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल चाहिँ thank you so much सबैजनालाई है। जतिजना पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामी दुईजनाको तर्फबाट धेरै धेरै बेसी धन्यवाद। किन भन्दाखेरि हामीले यति बिघ्न आउँछ भनेर एक्सपेक्ट गरेको थिएनौँ है। यो चाहिँ बियोन्ड our expectations र हाम्रो प्रथम प्रयास थियो फ्रम जलढका रनर्स है, यहाँनिर एउटा म्याराथन गर्ने र हाम्रो यो success run plus walkathon plus marathon गरेको थियौँ र यो यति भव्य रूपमा राम्रो भयो है।
र
अब 300 प्लस पार्टिसिपेन्ट्सहरू म्याक्सिमम् चाहिँ बिलो 10 इयर्स 15 इयर्सको नानीहरू छ।
पार्टिसिपेन्ट्स गर्ल्सपट्टिबाट फर्स्ट सेकेन्ड थर्ड हुनेहरूको नामहरू लिस्ट जाँदैछ।
यो चाहिँ एकदम राम्रो कुरो हो, किन भन्दाखेरि नानीहरूले नै रुचि दिनु भनेको हाम्रो जग्गालाई अगाडि बढाएर लानु र त्यसैले गर्दाखेरि चाहिँ हामी एकदम धेरै खुसी छौँ।
फर्स्ट भएकी छिन् बहिनी सृजना राई, दोस्रो
हजुरहरूलाई सम्वर्धना जनाउनलाई जुन जलढका रनर्सले यो पहल गर्यो है, जसमा तपाईँले भन्नुभयो नानीहरू धेरै उपस्थित हुनुभयो, हजुरको रन साकार भएको जस्तो लाग्छ कि लाग्दैन?
बहिनी विनिता सुब्बा र तेस्रो
यो चाहिँ हाम्रो 110% साकार भयो। हामीले सोचेको भन्दाखेरि 110% साकार भयो।
पूर्णिमा छेत्री रहेको छ।
हजुर, आज जुन यहाँ आफ्नो क्षेत्रमा है तपाईँहरूले सम्वर्धना पाइरहनु भएको छ, तर जुन क्षेत्रलाई तपाईँहरूले अगाडि बढाएर लानुभयो त्यही क्षेत्रमा नै जलढकावासीले तपाईँहरूलाई सम्वर्धना दिनुभयो रनमै है, के भन्न चाहनुहुन्छ?
कृपया गरी मञ्चको अघि आइदिने हामी आग्रह गर्दछौँ। उहाँहरूलाई पनि खदा लगाएर ससम्मान जनाउने हेतु कृपया गरी मञ्चको अघि आइदिने हामी जलढका रनर्स आग्रह गर्दछौँ।
फर्स्ट अफ अल त सबैलाई thank you भन्न चाहन्छु है, किनभने हाम्रो यो जलढका रनर्सले फर्स्ट रन गरेको थियो।
र प्रथममा रहेकी छिन् सूर्य बहिनी सृजना राई।
योभन्दा अगाडि कालिम्पोङ पुलिसले रन गराएको थियो।
कृपया गरी रनर्स कडक ध्वनिद्वारा ससम्मान जनाइदिने हामी।
हामीले चाहिँ सोचेको थिएन कि यत्रो धेरै है ठुलो भव्य रूपमा रन हुन्छ।
फोकस प्रथम रहेकी छिन् बहिनी सृजना राई बिन्दुबाट। कृपया कडक ध्वनिद्वारा सम्मान जनाइदिने हामी आयोजक समिति विनम्र अनुरोध गर्दछु। र त्यसरी नै दोस्रो स्थान विनिता सुब्बा, उनी पनि बिन्दुबाट नै हुनुहुन्छ। कृपया गरी कडक ध्वनिद्वारा सम्मान जनाइदिने हामी आग्रह गर्दछौँ। र त्यसरी नै तेस्रो स्थानमा रहेकी छिन् बहिनी पूर्णिमा छेत्री, उहाँ पनि बिन्दुबाट नै हुनुहुन्छ। कृपया गरी कडक ध्वनिद्वारा सम्मान जनाइदिने हामी आयोजक समिति विनम्र अनुरोध गर्दछौँ।
नयाँ जोस, जाँगर र उमङ्गको साथ अगाडि बढिरहेको छौ तिमी। नयाँ जोस, जाँगर र उमङ्गको साथ अगाडि बढिरहेको छौ तिमी। सधैँभरि जागिरहोस् सफल बन्ने भावना, सधैँभरि जागिरहोस् सफल बन्ने भावना। यसै दौड समाप्त गरी फर्केका नोर्देन र अनुप भाइलाई जलढका रनर्सको तर्फबाट बधाई अनि शुभकामना। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार। आजका मुख्य अतिथि श्रीमान पेमुस भुटियाज्यू, उपस्थित हुनुभएका विशेष अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई म प्रदीप दर्नाल जलढका रनर्सको तर्फबाट धेरै धेरै अभिनन्दन टक्र्याउँदछु। आजको यो साधारण सभा कार्यक्रममा म जलढका रनर्सको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दछु। यस कार्यक्रममा एक सदस्यताको हैसियतले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो पुष्परूपी शब्दहरूद्वारा सम्मानित गर्नु पाउँदा म अत्यन्तै हर्षित बन्न पुगेको छु। सर्वप्रथम त आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो कार्य व्यवस्थालाई वर्जित पनि यस कार्यक्रमलाई सभ्य र भव्य अनि शानदार तवरले सम्पन्न गर्न पाल्नुभएका समस्त महानुभावहरूलाई आयोजक जलढका रनर्सको तर्फबाट हार्दिक आभार गर्दछु। विशेष गरेर आज हामीले यो कार्यक्रम किन गर्यौँ भन्दाखेरि हाम्रा कालिम्पोङ भेगका सुदूर पूर्व पश्चिममा अवस्थित सानो झोलुङ भन्ने जग्गा छ, जसको सिमाना नगिचैको छिमेकी राष्ट्र भुटानसँग साझा गरेको छ र यस्तो दुर्गम ठाउँमा भएका दुई हाम्रा रनर्सका भाइहरू नोर्देन र अनुज शर्माले आफ्नो अठोट गरी उनीहरू जलढकादेखि केदारनाथसम्मको दौड सफल प्राप्त गरी जलढका फर्केका छन्। यी भाइहरूलाई नै सम्वर्धना जनाउन हामी यस भेगका जलढका रनर्सको तर्फबाट साथसाथै जलढकामा रहने सम्पूर्ण महानुभावहरूको तर्फबाट जमर्को मात्र कसेका छौँ र हाम्रो सम्वर्धना साथसाथै आज हामीले 5 किलोमिटरको दौड पनि यसमा समावेश गरेको छौँ। र हामीले यो 5 किलोमिटर दौड किन राख्यो भने हाम्रो यस ठाउँमा दिन प्रतिदिन नशालु पदार्थको सेवन साथसाथै मोबाइलको दुरुपयोग नानीहरूले गरिरहेका छन् र यस चिजलाई केहीसम्म पनि हामीले कन्ट्रोलमा राख्न सक्यौँ भने हाम्रो ठुलो उपलब्धि हासिल गर्नेछौँ भन्दै हामीले यो सानो रेस पनि राखेका छौँ। कमसेकम यो नानीहरूलाई यसप्रति स्पोर्ट्सप्रति झुकाउ गर्न सक्यौँ भने नानीहरूले यो नशालु पदार्थ र मोबाइलको दुरुपयोगदेखि यिनीहरू वञ्चित बस्न सक्नेछन्। यति भन्दै फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत जनाउँदै मेरो सानो छोटो स्वागत मन्तव्यलाई यहीँ नै स्थगित गरिरहेको छु।
र धन्यवाद छ सदस्य प्रदीप दर्नालज्यूलाई उहाँको स्वागत भाषणको निम्ति।
जलढका रनर्सद्वारा आयोजित यस 5 किलोमिटरको दौडमा उपस्थित मुख्य अतिथि मेरो आफ्नो जात भाइ प्रेमुस भाइ, उहाँको साथमा सिक्किम रनर्स भनेर उहाँलाई चिनिने गर्छ भन्ने पनि भयो र उहाँलाई पनि यस जग्गामा पहिलोचोटि होला, उहाँलाई पनि सम्बोधनमा राख्दै यस्तै प्रकारले हाम्रा गोरुबथान पञ्चायत समितिका कर्मदक्ष बहिनी स्मिता सोताङ अनि पञ्चायत समितिका सदस्य बहिनी एमु गुरुङ, ग्राम पञ्चायतका सदस्य सदस्यगण, यस्तै प्रकारले जलढका थानाका अफिसर इन्चार्ज अनि उहाँका सम्पूर्ण टिम, यस्तै प्रकारले जलढका स्कुलका प्रधानाध्यापक सर अनि उहाँका सम्पूर्ण स्टाफ्स अनि सम्पूर्ण वरिपरिका प्राइमेरी स्कुलहरूका प्रधानाध्यापकगण, सम्पूर्ण स्टाफ्स, यस्तै प्रकारले एसएसबीबाट कम्पनी कमान्डर अनि उहाँका सम्पूर्ण टिम अनि बिओपीबाट आउनुहुने सम्पूर्ण टिम क्याप्टन अथवा उहाँका सम्पूर्ण टिम, यस्तै प्रकारले सम्पूर्ण सङ्घ संस्थाबाट यस आजको प्रोग्राममा पार्टिसिपेट गर्न आउनुहुने सम्पूर्णलाई पनि सम्बोधनमा राख्दै, यस्तै प्रकारले हाम्रो आफ्नो जग्गालाई माया गरेर धेरै टाढोबाट प्रेस मिडियामा काम गरिरहनुहुने, आज नै भेट पनि भएको र उहाँलाई नक्सामा मात्रै देखेको हाम्रा भाइ केवल तामाङ र आज उहाँलाई भेट गर्न पाउँदा अति खुसी लाग्यो। हाम्रो जग्गाबाट यस्ता धेरैजना बाहिर बसिरहेको र त्यस्तै प्रकारले सम्पूर्ण प्रेस मिडियाका टिम, यस्तै प्रकारले सम्पूर्ण आजको यस प्रोग्राममा पार्टिसिपेट गर्न आउनुहुने र जलढका हाइड्रो प्रोजेक्ट डब्लुबिडिसिएलका सम्पूर्ण अफिसर्सगणदेखि लिएर यहाँनिर उपस्थित सम्पूर्ण विद्यार्थीवर्ग, पार्टिसिपेन्ट सम्पूर्णलाई आजको यस प्रोग्राममा उपस्थित भइदिनु भएकोमा सबैलाई बधाई अनि शुभकामना। यस्तै प्रकारले यस क्षेत्रबाट सायदै सायद भारतको सबैभन्दा कुना जग्गा भनेर मानिने गर्छ यस हाम्रो तोदेताङता परेङ जलढका रङ्गो गरिबास यस क्षेत्रलाई सबैजनाले नै, सबै क्षेत्रले नै कुनाको भनेर मानिने गर्छ भनेदेखिलाई आज नै आजको दिनमा यो समयमा योपालि हाम्रै जग्गाको मेरै आफ्नै नानीहरू आफन्तहरू दुईजनाले यहाँबाट 1800 किलोमिटर यहाँबाट दौडेर केदारनाथको यात्रा गरेको झन्डै झन्डै हामीले सुरु गरेको दिन त नपत्याउला जस्तो पनि लागेको थियो।
गरे बापत उहाँले आफ्नो व्यस्ततालाई पनि पर पन्चाएर र आज यहाँ सहभागिता हुन आइदिनु भयो, यसको निम्ति आन्तरिक हृदयबाट धन्यवादी भन्दै सर्वप्रथम त जलढका रनर्स, र जलढका रनर्स किन गठनार्थ हुनु पर्यो र किन गर्नु पर्यो है, यो विषयमा हजुरहरूलाई म धेरै थोर जानकारी गराउन चाहन्छु। सर्वप्रथम त आज जजसले जतिजना धावकहरूले यस 5K रनमा कम वाकाथनमा पार्टिसिपेट गर्नुभयो, उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। Runners, how's the josh? Runners, how's the josh? सुनेन, जोडले। Runners, how's the josh? है, यही नै हाम्रो थिम एन्ड मोटो हो। सर्वप्रथम त हामीले जलढका रनर्स गठन गरेको केवल अनि केवल 2 वर्ष मात्रै हुँदैछ। 2022 जब यहाँ हाम्रा अपरिचिता म्यामले फ्रिडम रन 10K गराउनु भएको थियो, त्यहाँबाट चाहिँ हामी एउटा मोटिभेट भएर हामीले एउटा जलढका रनर्स एउटा क्लब गठन गऱ्यौँ। किन भन्दाखेरि हेर्नुहोस्, आजको दिनमा हाम्रो सोसाइटीमा सबैलाई याद भएकै कुरा हो, जानेकै कुरा हो है, हाम्रो सोसाइटी बिस्तारै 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 धमिराले लागेको जस्तै भइसक्यो। यहाँनिर हाम्रो हेर्नुहोस्, युवा भाइहरू नसालु पदार्थतिर लागेर उहाँहरू एउटा मोबाइल एडिक्सनहरू भएर है, उहाँहरू कस्तो कुलतमा फसिरहेछ र यसलाई चाहिँ कसरी चाहिँ एउटा सानोभन्दा सानो सहयोग हामीले कसरी गर्नु सक्छौँ भनेर चाहिँ हामीले यो जलढका रनर्स क्लब हामीले गठन गरेका हौँ।
यो हामीले भर्खरै मात्र गठन गऱ्यौँ र हाम्रोमा त्यस्तो कुनै फन्डिङहरू पनि छैन है, न के कुरोहरू छ, न रिसोर्सेसहरू छ, न नै हामी अहिले रेजिस्टर्ड छौँ। र हामी हाम्रो ठुलो बडाहरूको आशीर्वादको कारणले गर्दाखेरि सायद हामी आउने दिनमा यसलाई रेजिस्टर्ड गरेर यसलाई निरन्तरता हामी अवश्य पनि दिनेछौँ। र तपाईँहरूको साथ अनि सहयोग अनि आशीर्वाद हामीलाई खाँचो छ। र जति पनि है, र हामीले त्यो 10K योपालि हाम्रो एभ्री इयर हाम्रो 10K run हाम्रो अपरिचिता म्यामले गराउनुहुन्थ्यो। सायद हामीलाई सुन्दैछौँ योपालि यहाँ हुँदैन भन्ने कुराहरू हामी सुन्दैछौँ। र हामी यही मञ्चबाट हाम्रो जलढका ओसी सरलाई पनि निवेदन गर्न चाहन्छौँ, कृपया गरी हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, जसरी गत 2 वर्ष सुचारू रूपले यहाँ 10K run भइरहेको थियो र हामी जलढका रनर्स तन मन धनले सघाउनेछौँ है। जुन चाहिँ 10K run छ योपालि पनि यहीँ नै भइदियोस् भनी हामी हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रा जुन चाहिँ पनि हेर्नुहोस्, हामीले जुन चाहिँ एउटा गठन गरिसकेपछि हाम्रोमा एउटा यत्रो ठुलो वज्रपात आइपर्यो है। यी दुई भाइले 1800 किलोमिटर रन गर्ने जुन चाहिँ प्रण लिनुभयो र यसलाई कसरी सक्सेस गराउनु पर्ने भन्ने हाम्रो हरेक जलढका रनर्सको टिम दिन रात लागि परेर र हाम्रो ठुलो बडाहरूको आशीर्वादको कारणले गर्दाखेरि यो सक्सेस हुन पुग्यो। यो एउटा हाम्रो निम्ति गर्वको विषय हो र सबैले यी दुई भाइलाई थप्पडी मारेर स्वागत जनाइदिने हामी जलढका रनर्स आग्रह गर्दछौँ, किनकि उहाँहरू एउटा असल अहिले युवाहरूको निम्ति हाम्रो क्षेत्रमा मोटिभेटर हुनुहुन्छ। यी दुई भाइलाई हामीले जुन प्रकारले कसैले पनि नसोचेको काम जुन 1800 किलोमिटर छ यी भाइले पुरा गर्नुभयो। उहाँहरूलाई कतिवटा ठाउँमा मर्नुपर्ने स्थितिहरू पनि किन आएन होला र 45 डिग्रीको घाममा किन हिँड्नु परेन होला र, तर जुन चाहिँ एउटा सङ्कल्प लिएर उहाँले हिँड्नु भएको थियो त्यसलाई उहाँहरूले पूर्ण गर्नुभयो। यसको निम्ति हामी आभारी छौँ। र यी दुई भाइले जुन चाहिँ एउटा मेसेज दिनुभएको छ युथमा, युवा भएर एम्बिसियस हुनुपर्छ भन्ने जुन चाहिँ एउटा लक्ष्य उहाँहरूले देखाइदिनु भयो, यसको निम्ति पनि यी भाइहरूलाई धन्यवाद नदिने हामी सक्दैनौँ। र युवाहरू जति पनि हुनुहुन्छ, यदि चिताएर यदि आफ्नो सङ्कल्प साँचो छ र डेस्टिनेसन हाम्रो क्लियर छ भने असम्भव भन्ने कुरो केही छैन रहेछ भन्ने यी दुई भाइले हामीलाई साक्षात देखाइदिइसकेका छन् है। आउनुहोस्, हामी सम्पूर्णमा हामी यही अवगत गराउन चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ। हामी जलढका रनर्स गठन भएको केवल अनि केवल 2 वर्ष मात्रै भयो। जति पनि इच्छुकहरू हुनुहुन्छ, रनर्सहरू हुनुहुन्छ, मेम्बर्सहरू हुनुहुन्छ, आएर हामी कहाँ जोडिनु सक्नुहुनेछ। तर हामी यो टी सर्ट त्यसै हामी जलढका रनर्सको दिनेवाला चाहिँ छैनौँ। यो चाहिँ जबसम्म तपाईँले पसिना चुहाउनु हुँदैन तबसम्म यो टी सर्ट चाहिँ तपाईँले पाउनु हुने छैन। यो टी सर्टको लागि के कुछ कार्य तपाईँले गरेको हुनुपर्ने छ भन्ने हाम्रो सोच अनि विचार हो जलढका रनर्सको। र आउनुहोस्, यसमा जोडिनुहोस्। हामी केवल जलढकालाई, झलुङलाई, प्यारेनलाई, बिन्दुलाई लिएर मात्रै होइन, हाम्रो क्षेत्र गैरीबास, रङ्गु, 45 जति पनि छ युवाहरू छ, यदि हजुरहरू चाहनुहुन्छ यो जलढका रनर्सको एउटा भागीदारी भएर यो युवाहरूलाई के मेसेज दिउँ भन्ने सोच्नुहुन्छ भने आउनुहोस्। तपाईँहरूको लागि हामी एकदम जहिले पनि हाम्रो ढोका खुल्ला रहेको छ, आउनुहोस्। र विशेष गरी म फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो प्रेमुस दा, अमर दाकोलाई हामीले छोटो समयमा उहाँहरूलाई आमन्त्रित गरे बापत उहाँहरू आइदिनु भयो, यसको निम्ति हामी एकदमै आभारी छौँ। र गरम पनि निकै हुँदै गयो है, वक्ताहरू पनि निकै छन्। र भोलि कुनै दिन हजुरहरू समक्ष फेरि पनि जलढका रनर्स विवरण हजुरहरू समक्ष राख्ने नै छु भन्दै मेरो यो छोटो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद।
सर लाक्पा नामग्याल भुटियालाई अगाडि आएर यो मोमेन्टो दिनको निम्ति म तपाईँलाई अनुरोध गर्न चाहन्छु। जहाँ पनि हुनुहुन्छ तपाईँलाई पनि यो मञ्चमा, साथै अमर सुब्बाज्यूलाई पनि यो मञ्चमा आइदिन अनुरोध।
को पक्षबाट यस सम्वर्धना पत्र पठन गर्न गइरहेछु। सेवामा श्री नोर्देन तामाङ अनि श्री अनुज शर्मा, सदस्य जलढका रनर्स।
महाशय, प्रत्येक भारतीय गोर्खाहरूको मुटुभित्र देशप्रेम वा जातिप्रेम अवश्य हुन्छ, तर त्यो निर्मल भावनालाई व्यावहारिक अथवा कार्यरूपमा उतार्न सक्ने कौशल भने केही भाग्यमानीहरूको मात्र हुन्छन्। ती भाग्यमानीहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। आफ्नो जीवनको यति कलिलो उमेरमा नै तपाईँले जलढकादेखि केदारनाथसम्मको जुन 1800 किलोमिटरको लामो दौड लगाई हामी सम्पूर्ण क्षेत्रवासीलाई गर्व महसुस गराउनुभयो, सो एउटा उदाहरणीय एवं प्रेरणादायक छ। यसबाट हजारौँ मुटुहरूले तपाईँबाट देशप्रेम, जातिप्रेम र दृढ सङ्कल्पको पाठ सिक्नेछन्। पिता स्वर्गीय पेमा तामाङ अनि माता श्रीमती सुधा तामाङ रङ्गो 45 धुरावासीको कोखबाट जन्म लिएका नोर्देन तामाङ विगत केही सालदेखि दौडन थालेपछि कालेबुङ अल्ट्रा म्याराथनमा तेस्रो स्थान ओगट्न सफल भए। त्यसपछि 75 दिनको च्यालेन्ज पनि सफलतापूर्वक समाप्त गरेपछि यहाँले केदारनाथसम्म दौड लगाएर एउटा ठुलो कीर्तिमान नै हासिल गर्नुभयो। तपाईँ हाम्रो क्षेत्रको एउटा बहुमूल्य रत्न हुनुहुन्छ। तपाईँको यो सफलता जीवनमा केही गर्ने जोस र समाजमा अर्थपूर्ण ठोस योगदान दिने तपाईँको इच्छाको प्रमाण हो। तपाईँको यस महान उपलब्धिमा हामी जलढका रनर्स टोली गौरवान्वित छौँ। तपाईँको उत्तरोत्तर प्रगति, सुख शान्ति, समृद्धि तथा सुस्वास्थ्य जीवनको कामना गर्दै हामी जलढका रनर्सको तर्फबाट यो सम्वर्धना पत्र टक्राउँदछौँ। धन्यवाद। भवदीय जलढका रनर्स, दिनाङ्क 8 जुन 2024, स्थान झलुङ खेल मैदान।
अमर सुब्बाज्यूलाई यस खदाको निम्ति म खदा खोइ खदा स्वागत गरौँ। यी दुई भाइको कीर्तिमानलाई ठानेका छन्। जोरदार ताली, खोइ त हौ ताली, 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 जोरदार तालीको रूपमा दुईजनालाई स्वागत गरौँ। अतिथि साथै विशिष्ट अतिथिहरूलाई सम्वर्धना लिएर यहाँ स्कुल सङ्घ संस्थाहरू दिनको निम्ति आउनुभएको छ र यो सम्वर्धना पत्र पठन गर्नुको निम्ति भाउजू सकिला भाउजूलाई म निम्ताउन चाहन्छु।
धन्यवाद। सर्वप्रथम सम्पूर्णमा नमस्कार। म जलढका परिवार फाउन्डेसनबाट यो सम्वर्धना पत्र पठन गर्न गइरहेको छु। जलढका परिवार फाउन्डेसन, जलढका, कालिम्पोङ, पञ्जीकरण सङ्ख्या S0013261। सम्मान पत्र। समक्षमा श्री नोर्देन तामाङ, 45 धुरा रोङ्गो, कालिम्पोङ, पश्चिम बङ्गाल। यहाँले माता सुधा तामाङ अनि पिता स्वर्गीय पेमा तामाङको पुण्य कोखबाट जन्मेर आज जलढका अनि समग्र जातिलाई नै गौरवान्वित तुल्याउँदै जलढकादेखि केदारनाथसम्म लगभग 1800 किलोमिटर दौडेर पुगी इतिहास कायम गर्ने गौरवशाली कीर्तिमान कायम गर्न सफल बनेका हामी जलढका परिवार फाउन्डेसन अत्यन्त हर्षित र गर्वित बनेका छौँ। यहाँको यो उदाहरणीय कार्यले विशेष युवाहरूलाई यथेष्ट प्रेरणा, ऊर्जा, मार्गदर्शन मिलेको छ भन्ने हामी विश्वास गर्छौँ। यहाँको यो साहसिक कार्यले आज समग्र जातिको पनि शिर उच्च बनेको छ। यसैले हामी जलढका परिवार फाउन्डेसन यहाँको यो गरिमामय कदमको कदर गर्दै ससम्मान यो कदर पत्र प्रदान गर्दछौँ। यहाँको आगामी दिनहरू उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्य रहोस् भन्ने मङ्गलमय कामना पनि टक्राउँदछौँ। सधन्यवाद। सभापति दिवाकर सार्की, सचिव कैलाश सुब्बा। त्यसरी नै जलढका परिवार फाउन्डेसन जलढका कालिम्पोङ, पञ्जीकरण सङ्ख्या S0013261, सम्मान पत्र। समक्षमा श्री अनुज शर्मा, देवकोटा टोल, झोलुङ बजार, कालिम्पोङ, पश्चिम बङ्गाल। यहाँले माता हेमा शर्मा अनि पिता सुभाष शर्माको पुण्य कोखबाट जन्मिएर आज जलढका अनि समग्र जातिलाई नै गौरवान्वित तुल्याउँदै जलढकादेखि केदारनाथसम्म लगभग 1800 किलोमिटर दौडेर पुगी इतिहास कायम गर्ने गौरवशाली कीर्तिमान कायम गर्न सफल बनेकोमा हामी जलढका परिवार फाउन्डेसन अत्यन्त हर्षित र गर्वित बनेका छौँ। यहाँको यो उदाहरणीय कार्यले विशेष युवाहरूलाई यथेष्ट प्रेरणा, ऊर्जा र मार्गदर्शन मिलेको छ भन्ने हामी विश्वास गर्छौँ। यहाँको यो साहसिक कार्यले आज समग्र जातिको पनि शिर उच्च बनेका छ। यसैले हामी जलढका परिवार फाउन्डेसन यहाँको यो गरिमामय कदमको कदर गर्दै ससम्मान यो कदर पत्र प्रदान गर्दछौँ। यहाँको आगामी दिनहरू उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्य रहोस् भन्ने मङ्गलमय कामना पनि टक्राउँदछौँ। सधन्यवाद। सभापति दिवाकर सार्की, सचिव कैलाश सुब्बा। धन्यवाद।
द्वारा सम्वर्धना पत्र उहाँलाई वितरण भइरहेको छ। यस पश्चात लगत्तै फेरि शहीद दुर्गा मल्ल स्पोर्टिङ क्लबद्वारा पनि सम्वर्धना पत्र वितरण भइरहेको छ। र शहीद दुर्गा मल्ल स्पोर्टिङ क्लबका सभापति साथै सचिव प्रिय भाइ अर्जुन शर्मा, प्रिय साथी अर्जुन शर्मालाई र प्रिय साथीजना उपस्थित हुनुहुन्छ। सम्वर्धना पत्र वितरण भइरहेको छ। र यस पश्चात लगत्तै फेरि परेङटार प्राथमिक पाठशालाका प्रधानाध्यापक सदैमामा
ल ल ल ल ल ल एकछिन है।
आउनु भएको छ भने यो समय तपाईँहरू आजको यो सानो।
यस भेगका सभासदज्यूको अनुमतिले म पनि एक दुई शब्द भन्न गइरहेको छु। र सर्वप्रथम त मेरो आन्तरिक हृदयबाट जलढका रनर्स अर्गनाइजर्सका सबैजनालाई मेरो आन्तरिक हृदयबाट बधाई शुभकामना दिन चाहन्छु र यो दुई भाइहरूलाई पनि बधाई दिन्छु मेरो आन्तरिक हृदयबाट। म तपाईँलाई छोटकरी भन्न चाहन्छु म्याराथनको विषयमा। म्याराथन एउटा राम्रो चिज हो। म्याराथनले न जाति न धर्म, यसले गुड ह्युमन बिङ सिकाउँछ, यसले मानिसलाई जिउन सिकाउँछ, अघि बढ्न सिकाउँछ, राज्य समाजलाई प्राउड गर्न सिकाउँछ। साथै म्याराथन विभिन्न प्रकारको म्याराथनहरू हुन्छ, 10K, 21K, 42, 50, 60, 75, 100, 12 hours, 24 आवर्सहरू यस्तोहरू हुन्छ। साथै ट्रेल रन्स पनि हुन्छ। यो तपाईँहरू भाइ जति रनर्स यो बुझिराख्नुहोस् तपाईँहरूलाई, किन म्याराथनमा तपाईँहरूको फ्युचर क्यारियर छ। तपाईँको म्याराथनमा तपाईँको अहिले इन्डियामै इन्टरनेसनल रन भएर चाहिँ इन्टरनेसनल सेलेक्सन भएर चाहिँ तपाईँलाई सेलेक्सन गरेर चाहिँ बाहिर लान्छ। जुन चाहिँ हाम्रो यो दुईजना भाइहरू योपालि कति यो केदारनाथसम्म कुद्नुभयो। अब उहाँलाई म के भन्न चाहन्छु भने उहाँले त्यो एउटा हिस्ट्री एउटा कायम गर्नुभयो। तर उहाँहरू एउटा म्याराथन फिल्डमा आउनु लागि उहाँलाई अपकमिङ जुलाईमा एनइबी स्पोर्ट्सबाट चाहिँ 24 आवर्स स्टेडियम रन हुनुहुन्छ इन्टरनेसनल लेभलको, जुन चाहिँ एनइबी स्पोर्ट्सले गराउँछ। एनइबी स्पोर्ट्सले चाहिँ 12 आवर्स, 24 आवर्स र 100 किलोमिटरको इन्डियामै सेलेक्सन गरेर चाहिँ इन्टरनेसनल लान्छ उहाँहरूले। र त्यसमा 24 आवर्समा चाहिँ यस्तै भाइहरूको, यङ भाइहरूको जस्तै छ, अमर सिंह यादव भनेको चाहिँ 242 किलोमिटर गरेर चाहिँ नेसनल रेकर्ड छ। उहाँ चाहिँ इन्डियन रिप्रेजेन्ट गर्नुभएको। र उहाँहरू दुईजना भाइलाई म पनि एनइबी स्पोर्ट्सको एउटा पार्टको मेम्बरले गर्दा अपकमिङ जुलाईमा जुन चाहिँ हुने गरेको स्टेडियम रन उहाँ दुईजना म लाने प्रमिस गरिरहेको छु। र तपाईँ जलढका रनर्स एसोसिएसनलाई मेरोबाट बिन्ती छ कि उहाँहरूलाई चाहिँ यो ठुलो सुनौलो अवसर हो, उहाँले सिक्नुहुनेछ। र नम्बर वान उहाँले त्यहाँ गएर कसरी कम्पिटिसन गर्नुपर्ने, ठुल्ठुलो रनर्सहरू कसरी सिकेर अगाडि बढेर जानु, त्यो बिगेस्ट प्लेटफर्ममा त्यहाँ डाइरेक्ट त्यसमा पाउँदैन, एन्ट्री पाउँदैन। त्यो मेरो द्वारा उहाँलाई एन्ट्री दिइरहेको छ। थुप्रै योपालि दार्जिलिङ, कालिम्पोङ, सिक्किमद्वारा म पनि जान्छु त्यसमा, र सँगै गएर उहाँले त्यसमा रिप्रेजेन्ट गरेर तपाईँ जलढकालाई चाहिँ प्राउड बनाउनेछ। अघि उहाँ जलढका रनर्सले भन्नुभयो यो भेग जग्गा भन्छ होइन। अहिलेको समयमा हामीले संसार चाहिँ पकेटमा बोकेर हिँड्छौँ थ्रु मोबाइलद्वारा। हाम्रो कर्तव्य राम्रो हो भने, कर्म राम्रो हो भने, हामीले राम्रो कर्म गऱ्यो भने थ्रु मिडिया, सोसियल नेटवर्कद्वारा सबैले देख।
सर्वप्रथम आज यी दुई भाइहरू नोर्देन र अनुजलाई जुन चाहिँ काम गरेको छ त्यो विषयमा उहाँलाई हौसला बढाउनु आज सिक्किमदेखि हाम्रो दाजु नै होला है, दाजु अन्त दार्जिलिङबाट हाम्रो चिफ गेस्ट यसरी आइदिनु भयो। हाम्रो सभासद, हाम्रो स्कुलका मास्टर सबै सबै आएर उहाँहरूलाई यो हौसला बढाइदिनु भएकोमा उहाँहरूलाई म एकदम आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु। अनि आज देख्नुभयो, यी भाइहरू देख्नुहोस्, आज यो म्याराथनमा हाम्रो जुन लक्ष्य थियो, हामी यस्ता भाइहरू युवाहरू चाहिँ अझै जन्माउँछौँ हामी। यो चाहिँ हाम्रो जलढका रनर्सको यो सपना हो। आज यो रनमा मात्रै नभएर फुटबलमा होस्, क्रिकेटमा होस्, ब्याडमिन्टनमा होस्, यस्तो युवा चाहिँ हामी अझै जन्माउने यो हाम्रो टार्गेट हो। यो फर्स्ट टार्गेट हामीले सक्सेस गरेका छौँ र यी भाइहरूलाई पनि आज यो पार्टिसिपेट गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी भाइहरूले यस्ता वीर भाइहरू धेरै जन्माउनु छ। आज यी भाइले गर्दा यो गाउँ, यो समाज, यो हाम्रो जग्गालाई चिनाउने काम गरेको छ है। सर्वप्रथम त म उहाँहरूलाई नै म धन्यवाद दिन चाहन्छु। अनि यी भाइहरू हिँड्दाखेरि जब सुरु गरेदेखिको यही जलढका टिमको एउटा टिम बनाएर नेपाल जति दिन कुद्यो उहाँहरू पनि कन्टिन्यू उहाँहरूलाई सहयोग पुऱ्याइरहनु भएको छ। त्यो टिमलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि यी भाइहरूलाई एक्लो नहोस् भन्ने केदारनाथसम्म यो आठजनाको टोली गएको थियो आफ्नो पैसा खर्च गरेर, त उहाँहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि हामी यसरी हिँड्दै जाँदा सिलगढी 48 डिग्री गरममा हाम्रो मिडियाका बहिनी मिस ओके जसले चाहिँ बसेर बसेर उसलाई रुँगेर जुन चाहिँ इन्टरभ्यू लिनुभयो है, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो केवल भाइ सब समय यो रनर्सलाई नै उसले अगाडि बढाइरहनु भएको छ, प्रचार गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यसरी हामी नेपाल पुग्दाखेरि हाम्रो भाइहरूलाई काकरभिट्टादेखिको जसले रिसिभ गरे, त्यहाँनिर वार्ड अध्यक्ष भए, त्यहाँको मेयरहरू भए, जसले बस्नु जग्गा मिलाइदिए, उहाँहरूलाई पनि म धन्यवाद नदिई सक्दिनँ। उहाँहरूलाई पनि हामी जलढकाको रनर्सबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै हामी केदारनाथदेखि आएर जब दिल्ली आयौँ, दिल्लीमा नि एउटा भव्य प्रोग्राम राखिदिनु भयो, जो चाहिँ आकाशजी हुनुहुन्छ उहाँको टिम र उहाँको मिडिया गोपाल तामाङ भाइ, उहाँलाई पनि म धन्यवाद नदिई सक्दिनँ। हामीलाई उहाँ दिल्लीमा मणिकुमार सुब्बाज्यूका परिवार जो हुनुहुन्थ्यो, उहाँको परिवार ज्योति सुब्बाज्यू, उहाँको छोरी रोशनी सुब्बा अनि छोरा चिराग सुब्बा, उहाँ फ्यामिलीले नै हामीलाई धेरै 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 हेल्प गर्नुभयो। उहाँको यो गुण हामी कहिले बिर्सिने छैनौँ। अनि हाम्रो भाइहरूलाई दिल्लीदेखि आउनुको लागि हामीलाई टिकटको समस्या थियो। एकै वचनमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यूले एकै वचनमा उहाँहरूको टिकट गरिदिनु भयो। उहाँलाई पनि एकदम हामी यो जलढकाको तर्फबाट नै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरी जति गाउँ समाज हाम्रो, जति गाउँ समाज यहाँको स्पोर्ट्स जेएसए है, यहाँ टिचर सबले सबले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ। उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। दिल्लीमा हाम्रो यहाँ बहिनीको रश्मिता जसले दिल्लीमा अघि उहाँले हाम्रो यहाँ लेडिसहरू पनि गएको थियो, उहाँलाई राख्नुदेखिको लिएर सबै कुरा उहाँले गरिदिनु भयो। जति दिन बस्नुभयो उहाँहरूले उहाँलाई राखिदिनु भयो। उहाँहरूलाई पनि हामी यो जलढका रनर्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी आशा पनि राख्छौँ, हामीले यस्तो सहयोग सधैँभरि पाइरहौँ, तपाईँहरूकोबाट पाइरहौँ र हामी यस्तो प्रोग्राम अझै राम्रोसँग गर्न सकौँ है। तपाईँहरूको आशीर्वाद हामीलाई चाहिन्छ। हामी एउटा टार्गेट लिएर निस्केका छौँ, हामी यस्तो युवाहरू चाहिँ हामी जन्माउँछौँ भनेर यो हाम्रो जलढका रनर्सको टार्गेट हो। हामी धेरै युवाहरू हामी जन्माउन चाहन्छौँ र अझै कतिजनालाई मैले अब पानी पर्न आँट्यो, कतिजनालाई धन्यवाद दिन बिर्सेमा है, मलाई अगुवाई माफी म चाहन्छु। यति भन्दै मेरो यो दुई शब्द यही समाप्त गर्छु। धन्यवाद।